मात्रै हाम्रो जेनजीको एउटा आह्वान मात्रै हो, यो सांकेतिक विरोध मात्रै हो। हामीले साँच्चै नै अब एकजुटता लिएर हामी यो भ्रष्ट नेताहरूलाई खोजी खोजी हामीले निकाल्ने दिन, घरबाट निकालेर हामीले जुत्ताको माला लाउँदै देशबाट निकाल्ने दिन पक्कै।
सरकारप्रतिको आक्रोश छ। यहाँ कार्यपालिका सदस्य पनि ठिक्क आइपुग्नु हो।
भ्रष्ट सरकार, भ्रष्ट सरकार, देश बिगार्न, देश बिगार्न, जेनजी, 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 भ्रष्ट सरकार, भ्रष्ट सरकार, मासु भात, मासु भात, देश बिगार्न, मासु भात, देश बिगार्न, मासु भात, देश बिगार्न, जेनजी, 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 जेनजी के भन्छ? इस्टा पासपोर्ट सब खोल भन्छ। जेनजी।
ल दर्शक महानुभावहरू, धरानको भानुचोकमा अहिले जेनजी पुस्ताको प्रदर्शन भइरहेको छ, विरोध प्रदर्शन विशेष गरी।
हामी आज यो परिस्थितिलाई बुझिरहेको छौँ कि जुन यो परिस्थिति हो, यो परिस्थिति यो भ्रष्ट नेता, भ्रष्ट चोरका जुन दलाल नेताहरूले गर्दाखेरि आज हामी यो सडकमा उभिन बाध्य भइरहेको छौँ। तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो जिन्दगी, तपाईँ हाम्रो आज हाम्रा बाबा मम्मी लगायत हाम्रा दाजुभाइ दिदीबहिनीले देश विदेशबाट लगायत नेपालका सम्पूर्ण ठाउँबाट एक एक पसिना बगाएर कमाएका एक एक हिस्साबाट हामीले कर एक एक पाइ पाइ गरेर तिरिरहेको छौँ। तर आज यी भ्रष्ट नेताहरूले हामीले तिरेका करबाट चाहिँ मोज मस्तीमा रमाइरहेका छन्। यो जुन मोज मस्तीबाट रमाइरहेका छन्, यसको विरुद्ध आज हामी तपाईँ हाम्रो कुनै सङ्गठन, कुनै हाम्रो नेतृत्व, कुनै केही बेगर पनि आज हामी यहाँनिर यति तत्पर तरिकाबाट हामी उपस्थित छौँ। तर हामी यो युवा पुस्ताले हामीले चाहने हो भने देश परिवर्तन गर्न कुनै ठुलो कुरा पनि होइन, धेरै समय पनि लाग्ने होइन। तपाईँ हामीले एउटा संसद भवन कब्जा गर्नको लागि त्यति ठुलो समय पनि लाग्दैन, किनभने हाम्रो आज हाम्रो भविष्यसँग खेलबाड गरिरहेको छ, हाम्रो जिन्दगीसँग खेलबाड गरिरहेको छ, हाम्रो उज्जवल जिन्दगीसँग खेलबाड गरिरहेको छ। हामीले तिरेका एक एक करबाट, जनताले तिरेका करबाट यी भुसिया कुकुरहरू मोटाए जतिकाई मोटाइरहेका छन्। त्यही कारणले पनि आज हामी यो धरानबाट मात्र होइन, नेपालका सबै कुना कुनाबाट आज हामी युवाहरू एक एक गरेर हातमा हात मिलाएर, काँधमा काँध मिलाएर तपाईँ हामी यसरी नै अगाडि बढ्ने हो भने यी भ्रष्ट नेता, भ्रष्ट दलालका जुन नेता यो भोलि अरू देशका जस्तै यो देशबाट हामीले यहाँनिर के भन्न चाहन्छौँ भने अझैसम्म यो भ्रष्ट नेताहरूलाई सुध्रिने मौकामा हामी अझै पनि छोड्न चाहन्छौँ। तर यदि सुध्रिनु भएन भने हामीले यो चेतावनी मात्र होइन, उनीहरूलाई यो हाम्रो देशबाट एक एक गरेर सीमा कटाएर जुत्ताको माला लगाएर देश निकाला गर्ने दिन।
भाइ बहिनीहरूदेखि लगायतका सम्पूर्ण युवा टिमहरूमा अब हामी जाग्नुपर्छ। हामीले सबै कुराहरू बेहोरिसक्यौँ, सबै कुरा देखिसक्यौँ। त्यो कारणले पनि यो जुन हामीले आज एउटा सामाजिक सञ्जाल मार्फत मात्रै हाम्रो जेनजीको एउटा आह्वान मात्रै हो, यो साङ्केतिक विरोध मात्रै हो। हामीले साँच्चै नै अब एकजुटता लिएर हामी यो भ्रष्ट नेताहरूलाई खोजी खोजी हामीले निकाल्ने दिन, घरबाट निकालेर हामीले जुत्ताको माला लाउँदै देशबाट निकाल्ने दिन पक्कै। सबैजनाले एकचोटि भ्रष्ट नेता, भ्रष्ट नेता, चोर नेता, चोर नेता, भ्रष्ट नेता, चोर नेता, जनताको कर, जनताको कर, जनताको करमा मोज गर्नु पाइँदैन, जनताको करमा मोज गर्नु पाइँदैन, जनताको करमा मोज गर्नु पाइँदैन।
जेनजी, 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 जेनजी। भ्रष्ट सरकार, भ्रष्ट सरकार, नालायक सरकार, भ्रष्ट सरकार, नालायक सरकार। जेनजी, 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 युवा, जेनजी उठ्छ, युवा, जेनजी, जेनजी, युवा, युवा, जेनजी, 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 युवा, युवा, भ्रष्ट सरकार, भ्रष्ट सरकार, नालायक सरकार, नालायक सरकार, नालायक सरकार, जनताको कर, जनताको कर, जनताको कर, जनताको कर, जनताको कर। जेनजी, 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 युवा, जेनजी, युवा, जेनजी, युवा, जेनजी, युवा, भ्रष्ट सरकार, भ्रष्ट सरकार, नालायक सरकार, नालायक सरकार, जनताको कर, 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 जनताको कर। जेनजी, जेनजी, युवा, जेनजी, युवा, जेनजी, युवा, जेनजी, युवा, मासु भात, मासु भात, नालायक सरकार, मासु भात, नालायक सरकार, मासु भात चाहिँदैन है, मासु भात, मासु भात, नालायक सरकार, मासु भात, नालायक सरकार, नालायक सरकार। जेनजी, युवा, जेनजी, युवा, जेनजी, युवा, जेनजी, युवा, भ्रष्ट सरकार, भ्रष्ट सरकार।
एकैछिन ल, अब हाम्रो कि धरान वरिपरि यो भ्रष्टाचार विरुद्धमा सानो र्याली छ कि तपाईँहरू सबैजना तिनजनाको रोमा लाइन लाग्ने हुन म आग्रह गर्दछु।
जेन जी पुस्ताले धरानमा पनि विरोध प्रदर्शन गरिरहेको छ। विशेष गरी सरकारको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा र जनताले तिरेको करको सदुपयोग होइन दुरुपयोग भइरहेको छ भन्ने बुझाइ भएर त्यसको विरुद्धमा यसरी बृहत प्रदर्शन धरानमा पनि भइरहेको छ। आज काठमाडौँ लगायत देशव्यापी विभिन्न सहरहरूमा यसरी नै नयाँ पुस्ताहरूले, जेन जी पुस्ताहरूले विरोध प्रदर्शन गरिरहेको छ विभिन्न सहरहरूमा। र त्यसै अन्तर्गत धरानमा पनि बृहत अहिले स्वतस्फूर्त युवा पुस्ता, विशेष गरी जेन जी पुस्ताको यो प्रदर्शन भइरहेको छ।
नालायक सरकार, नालायक सरकार, जेनजी, जेनजी, भ्रष्ट सरकार, भ्रष्ट सरकार, भ्रष्ट सरकार, जनताको कर, जनताको कर, जनताको कर, नेपालीले के
जेन जी पुस्ताको आन्दोलनमा प्रदीप दाई पनि हाम्रो वरिष्ठ
नेपालीले के
रिपोर्टिङ गर्न भएको छ।
के पायो? के पायो? नेपालीले के पायो? नेपालीले के पायो? भ्रष्ट सरकार, भ्रष्ट सरकार, नालायक सरकार, नालायक सरकार, नालायक सरकार, भ्रष्ट सरकार, भ्रष्ट सरकार।
विद्यार्थीहरूको एकदमै स्वतस्फूर्त सहभागिता।
अब होइन, अब हामीले र्याली सुरु गर्ने हो है। एकैछिन है, सबै धरानेहरू एकैछिन। अब हामीले र्याली अब सेड्युल भन्छु ल। अब हामीले होइन, यो जुन छ नि हाम्रो यो देशव्यापी र्याली, अब एकछिन सुरुमा हामी र्यालीबाट स्टार्ट गर्छौँ होइन। र्याली फेरि भानुचोकमा आएर टुङ्गिन्छ, तर त्यहाँ इन्ड हुँदैन। भानुचोकमा आएर हामी यो देशको बारेमा, भ्रष्टाचारको बारेमा बोल्नेछौँ। त्यही भएर हामी अब लाइन लाग्छौँ तिनजनाको उयसमा है, र्यालीको लागि है। सबैजना डिसिप्लिनमा है धरानेहरू। र्याली आऊ, र्याली आऊ, फलो मी।
जेन जी पुस्ताको र्याली सुरु भएको छ दर्शक महानुभावहरू, धरानको भानुचोकबाट। र सरकार भ्रष्टाचार रोको, पारदर्शिता नै उपचार हो भन्ने यहाँ ब्यानर छ अगाडि, सबभन्दा अगाडि, सरकार तेरो पाराले दुःख पायो साराले। र यहाँ प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धमा चर्को नारा लागिरहेको छ। र पछिल्लो समय सामाजिक सञ्जालहरूलाई बन्द गर्ने सरकारको निर्णयले पनि यो आक्रोशलाई थप चाहिँ बढाएको छ। अहिले सामाजिक सञ्जालहरू सञ्चालनमा छैन, विशेष गरी फेसबुक, युट्युब, वाट्सएप लगायत विभिन्न 26वटा सामाजिक सञ्जालका एप्सहरू सञ्चालनमा रहेको छैन।
अलिक अगाडि जाउँ न, लामो हुन्छ कि।
भाइ यो बिचमा राख न, होइन त्यहाँ बिचमा क्या।
ब्याग कहाँ छ मेरो? यहाँ ल्याउनु।
अलिक पछाडि जाऊ न, अलिक पछाडि हो त्यो ऊ बनेन भनेको।
ल र्याली।
We want freedom! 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 We want freedom!
ल एकछिन सुनाइदिनु। के गर्नु ल दर्शकहरू, म यहाँ तपाईँहरूलाई यो र्याली देखाउँछु। कतिजना विद्यार्थीहरू, युवा पुस्ताहरू, जेन जी पुस्ताहरू सहभागिता रहेको छ भनेर निकै धेरै निकै लामो।
यो चाहिँ वाल है, यो चाहिँ वाल।
जेन जी पुस्ता। निकै लामो र्याली रहेको छ। र्यालीमा सहभागिता जेन जी पुस्ता। अहिले यहाँनिर बाटो जाम, ट्राफिक जाम भइरहेको अवस्था पनि छ। ल हेर्नुहोस्। भाइ, तपाईँ किन र्यालीमा आउनुभएको यो? हामीले भोट दिएको देश विकासको लागि हो, भ्रष्टाचारको लागि होइन भन्ने यहाँनिर प्लेकार्ड।
नालायक सरकार, नालायक सरकार, के पाइस नेपाली, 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 के पाइस नेपाली। भ्रष्ट सरकार,
भाइ, के कुरा भन्नु पर्यो आज?
यो गधा सरकारलाई केही भन्नु छैन। जति भन्दैछन् यो पछाडिको भाइ बहिनीहरूले भन्दैछ, मेरो चाहिँ समर्थन छ।
जेन जी पुस्तालाई समर्थन?
समर्थन। किनभने अघि भर्खर तपाईँले एउटा यस्तो शब्द प्रयोग भयो युवाहरूबाट, रन्डीको बानसम्म भने क्या केटाहरूले। भन्नु पनि आक्रोश हो।
यो भनेको त्यो आक्रोश हो? दिदी, आन्दोलन कस्तो लाग्यो?
सामाजिक सञ्जाल फिर्ता, सामाजिक सञ्जाल फिर्ता, सामाजिक सञ्जाल फिर्ता, सामाजिक सञ्जाल फिर्ता।
ल हेर्नुहोस्, यो र्याली यस्तो व्यापक बृहत र्याली छ आजको यो जेन जी पुस्ताको र्याली। सरकारप्रतिको आक्रोश छ। यहाँ कार्यपालिका सदस्य पनि ठिक्क आइपुग्नु हो। पक्कै पनि यो पुस्ताको यो आक्रोश ले 84को निर्वाचनमा निकै ठुलो प्रभाव पार्नेछ मत निर्माणमा। किनभने यही पुस्ता हो अबको भोटर भनेको, 84मा भोट लाउने भनेको। यसैले अघि नारा घन्टिरहेको थियो, 84मा हेरौँला भनेर पनि। किनभने अहिले यो पुस्ता कलेज पढ्ने पुस्ता हुन् र यो पुस्ताले भोट हाल्ने अधिकार पक्कै पनि 84मा पुग्दाखेरि पाउने नै छ र त्यति बेला पक्कै पनि निर्वाचनको मत परिणाममा ठुलो यसले प्रभाव पार्नेछ। यहाँ सरकारप्रतिको आक्रोश, सरकारको गतिविधिप्रतिको कारवाहीप्रति आक्रोश समयमा नै युवाहरू भनेका राजनीतिक दलहरूले, बुढा पुस्ताहरू जो राजनीतिमा नेतृत्वमा छन् ती पुस्ताले यो सडकको आवाजलाई बुझेनन् भने, सुनेनन् भने यसले निकै ठुलो असर पक्कै पनि पार्ने नै छ। अहिले तत्काल नदेखिएला, तर यसको दूरगामी असर भनेको आगामी निर्वाचनमा 84मा पक्कै पनि देखिनेछ। दर्शक महानुभावहरू, अहिले चतरानारायण नगरपालिका नजिकतर्फ अगाडि बढिरहेको छ यो र्याली।
नेपाली जनता के पाइस? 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 केपी चोर, केपी चोर,
चाहना, नयाँ पुस्ताका आवश्यकता, नयाँ पुस्ताले सोचिरहेका छन्। यी कुरालाई अहिलेका हजुरबा पुस्ताले मनन गर्नुपर्छ।
देश कसले बनाउँछ? देश कसले बनाउँछ? देश कसले बनाउँछ? के पाइस नेपाली? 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 देश कसले बनाउँछ?
युवाले, युवाले।
कसले बनाउँछ?
र अहिले अब नगरपालिका अगाडि